अनि रनिङ गर्ने आउने बेलामा चाहिँ मान्छेहरू बोल्छन् कि यत्तिकै कसैले कोनिचिवा भनिराखेको हुन्छ, कसैले हेलो हाई गरिराखेको हुन्छ होइन। Hey guys, good morning, welcome to my new vlog. I hope you guys are doing absolutely great. Guys, अहिले बिहानको 7 बजेको छ होइन। अनि म चाहिँ अहिले इचिकावामा छु। यता पछाडिपट्टि चाहिँ यो एदोगावा हो होइन, यो चाहिँ टोकियो, यो चाहिँ चिबा हो कि। अनि बिहान उठिसकेर आज मेरो बिदा पनि हो र बिदाको बेलामा यति घर बस्नुभन्दा होइन, यो एसी लायो, अब स्क्रिनहरू बढी हेरिन्छ नि त, टिभी हेऱ्यो, ल्यापटप हेरेर चलायो, अनि सोसियल मिडियाहरू स्क्रोलिङ गऱ्यो। त्योभन्दा चाहिँ म प्रायः बिदामा चाहिँ साइक्लिङ आउने गर्छु गाइज। साइक्लिङ चाहिँ यता नजिकै एउटा पार्क छ, सातोमी पार्क भन्ने, त्यो पार्कमा साइक्लिङ आउने गर्छु। अनि आज चाहिँ साइक्लिङ सँगसँगै रनिङ पनि गरौँ भनेर आज म चाहिँ रनिङ गर्ने मुडमा छु गाइज। अनि यो रनिङ गऱ्यो भने नि त यो मुड पनि फ्रेस हुन्छ दिनभरि, अनि यो शरीरको थकान तनाव कम हुन्छ, अनि यो बडीले पनि होइन यो ह्याप्पी हर्मोन रिलिज गर्छ कि जस्तो लाग्छ कि, पुरै बडी नै एकदम हेल्दी भयो जस्तो, एकदम ह्याप्पी भयो जस्तो फिल हुन्छ कि। अनि यो एनर्जी लेभल पनि हुन्छ नि, एनर्जी लेभल पनि यस्तो बुस्ट गर्छ कि दिनभरि एकदमै एक्टिभ भयो जस्तो, दिनभरि एकदमै पावर आयो जस्तो शरीरमा, त्यो खालको हुन्छ कि। अनि दिमाग पनि होइन, दिमाग पनि एकदमै फ्रेस भयो जस्तो कि, अब त्यो सोच्न सक्ने क्षमता बढे जस्तो लाग्ने, क्रिएटिभिटी बढे जस्तो लाग्ने, अनि आफ्नो यो हुन्छ नि यो सम्झिन सक्ने क्षमता पनि एकदमै बढे जस्तो हुने कि, मेमोरी पावर पनि एकदमै बढे जस्तो हुने होइन, त्यो हुने भयो। अनि यो वेट चाहिँ ब्यालेन्स गर्नको लागि, यो वजनहरू कम गर्नको लागि होइन, अब यो वेटहरू लस गर्ने कुराहरू पनि अब सँगसँगै खानपिनहरू पनि एकदमै मिलाएर गऱ्यो भने चाहिँ यो रनिङले पनि एकदमै फाइदा गर्छ कि। स्पेसल त यो मर्निङ वाक होइन, बिहानको रनिङ अथवा मर्निङ वाक भनौँ, यसले पनि एकदमै फाइदा गर्छ होइन। अनि यो रनिङ गऱ्यो भने यो इम्युनिटी सिस्टम पनि मलाई एकदमै स्ट्रङ भयो जस्तो लाग्छ गाइज मलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? यो रोगहरू पनि लाग्दैन नि त, अक्सिजनको मात्रा एकदम बढी बढ्छ, अनि ब्लडको सर्कुलेसन पनि एकदमै बढ्छ, यसले चाहिँ रोगहरू पनि लाग्न दिँदैन क्या गाइज। यति घर बस्नुभन्दा आज रनिङ गर्दै ठिक हुन्छ कि। अनि यो भयो होइन। त्यसपछि यो मधुमेह लागेको हुन्छ नि त, डायबिटिज भएको मान्छेहरू, उहाँहरूलाई पनि एकदमै ठिक हुन्छ क्या गाइज। पसिनाहरू धेरै आउँछ, अनि यो ब्लडमा यो सुगरको मात्रा हुन्छ नि त, ब्लडमा सुगरको मात्रा चाहिँ रनिङले गर्दा कन्ट्रोल हुन्छ जस्तो लाग्छ कि मलाई, त्यसलाई एकदम ब्यालेन्स लाग्छ जस्तो लाग्छ कि। त्यसपछि यो पाचन प्रणाली पनि एकदमै ठिक जस्तो लाग्छ कि। यत्तिकै घरमा बस्यो, केही एक्सर्साइज भएन भने यो ग्यास्ट्राइटिस हुने अनि कन्स्टिपेसनहरू हुने त्यो हुन्छ। आयो भने रनिङ आयो गऱ्यो भने चाहिँ यो ग्यास्ट्राइटिस सम्बन्धी समस्या होइन, अब यो मेटाबोलिजम भनौँ न, मेटाबोलिजम पनि एकदमै राम्रो हो जस्तो लाग्छ है गाइज मलाई चाहिँ। अनि यो रनिङ आइसकेपछि अर्को मलाई के लाग्छ भने, तपाईँहरूलाई के लाग्छ होइन, कोही कोही मान्छेहरू हुन्छ नि त, बिहान चाहिँ काम गऱ्यो अथवा दिउँसो काम गऱ्यो अथवा बेलुका कामै नगरे पनि बेलुका सुताइ चाहिँ एकदमै राम्रो हुँदैन नि त, निद्रा नलाग्ने, निद्रा नपर्ने खालको हुन्छ नि त। यो रनिङ गऱ्यो भने चाहिँ निद्रा पनि एकदमै पर्ने, एकदम थकाइ पनि एकदम लाग्ने, बेलुकाको निद्राको लागि पनि एकदमै ठिक भयो जस्तो लाग्छ है गाइस। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? त्यो पनि भयो होइन। अनि शरीर एकदम पुरै ब्यालेन्समा रहन्छ कि, शरीर एकदम राम्रो ब्यालेन्समा भइसकेपछि जे लाए पनि सुहाउने टाइपको एकदम यो सौन्दर्यताको लागि पनि एकदमै राम्रो हो जस्तो लाग्छ गाइस। अनि यो रनिङ आउँदाखेरि नि गाइस यो अर्को फाइदा भनेको चाहिँ यो सोसल बोन्डहरू हुन्छ जस्तो लाग्छ कि। जस्तै म अहिले रनिङ आएको छु, अनि यता अरू मान्छेहरू पनि यता रनिङ आएको छन् होइन, यता कोही फिसिङ गर्न आइरहेका छन्। अनि रनिङ गर्ने आउने बेलामा चाहिँ मान्छेहरू बोल्छन् कि, यत्तिकै कसैले कोनिचिवा भनिराखेको हुन्छ, कसैले हेलो हाई गरिराखेको हुन्छ होइन। यो भयो भने चाहिँ सोसल बोन्ड पनि हुने कि, मान्छेहरू चिनिन्छ, परिचय भइन्छ, एकदम मान्छे एकदम सामाजिक हुने कि। अनि कतिपय मान्छेहरू रहेछ, म यो रनिङ आउने बेलामा चिनेको मान्छेहरू छ कि, यत्तिकै बोलाइराखेको हुन्छ, कहिलेकाहीँ खाना खान जाऊँ भनिराखेको हुन्छ। यसरी मान्छेहरूलाई चिनिने, एकदम सामाजिक भइन्छ कि, सोसल बोन्ड पनि एकदम कायम हुन्छ गाइज यो रनिङले गर्दा। हुन त म कुनै डक्टर होइन अथवा यो स्वास्थ्य सम्बन्धी कुनै विज्ञ त होइन होइन, तब भए पनि तपाईँहरूसँग आफ्नो यो एक्सपिरियन्स चाहिँ सेयर गरेको। मन परेको खण्डमा लाइक गर्नु होला।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you for watching. See you next vlog. Bye.